कोरोना भाइरसको सम्भावित जोखिम रोक्न सरकारले गरेको लकडाउनका कारण अलपत्र परेका 12 जना कामदारहरूलाई टोखा नगरपालिकाले उद्धार गरेको छ। दैनिक ज्यालादारी गर्ने सिलसिलामा दोलखाबाट फर्किएर काठमाडौँको गोङ्गबुमा अलपत्र भई बसेकाहरूलाई उद्धार गरेको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले बताउनुभयो।
मेयर साहब, यो जुन यो उद्धार गरिरहेको छौँ नि हामीले, यो चाहिँ कहाँको मान्छेलाई कसरी हामीले कुन तरिकाबाट उद्धार गर्यौँ, यसको बारेमा बताउनु।
धन्यवाद। उहाँहरू दोलामा काम गर्नुहुन्छ भन्ने कुरा मैले फोन मार्फत थाहा पाएँ। उहाँहरू धेरै ठाउँमा भौतारिनु भएको छ र मेरो फोन पत्ता लगाउनु भयो उहाँले मलाई बिहान फोन गर्नुभयो। त्यसपछि मेरो कार्यकक्षमा आउनु भनेर सक्नुपर्छ भनेर एकजना साथी जो उहाँसँग चिनजान हुनुहुन्थ्यो, उहाँ टोखा नगरपालिका आउनुभयो। त्यसपछि उहाँले वृत्तान्त बताउनु भयो, हामी अत्यन्त भोकभोकै छौँ, हाम्रो घर कालीकोट, हामी अहिले लकडाउनको अवस्थामा जान सक्ने अवस्था छैन, त्यस कारण जसरी पनि उद्धार गर्नुपर्यो भन्ने किसिमको उहाँको अनुरोध गर्नुभयो। मलाई अत्यन्त भावुक पनि भएँ। स्वाभाविक रूपमा यस्तो अलपत्र परेको एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ। यो सङ्कटको घडी छ, कसैले पनि अहिले घर घरमा राख्ने परिस्थिति छैन, विषम परिस्थिति छ। कोरोनाले सबैलाई अत्यन्त भयावह अवस्थामा बनाइरहेको छ, मान्छेहरू आतङ्कित छन्। स्वाभाविक रूपमा मान्छेले अहिले नेपालीहरू एउटा परोपकारी भावना भए तापनि घरमा राख्ने अवस्था छैन। त्यस कारणले गर्दा त्यस्ता व्यक्तित्वहरूलाई हामीले आश्रय दिनुपर्छ भन्ने जुन मनमा गरेर हामी दर्शकलाई खानको लागि कता कता बाहिर बाहिर गएको कारणले गर्दाखेरि केही समयसम्म यो लकडाउन नखोलेसम्म एउटा मानवताको गर्नुपर्छ, मानवीय मूल्य मान्यताको कदर गर्नुपर्छ भन्ने बुझेर हामी टोखा नगरपालिकाको तर्फबाट हामीले उहाँलाई टोखा नगरपालिकाको स्थानमा लगेर राखिबस्ने केही समयसम्म गर्नको लागि उहाँ आफै स्वयं यहाँ लिन आइरहेको छु।
उक्त मजदुरहरूले आफू भोकै बसेको, ज्यालादारीबाट प्राप्त रकम बाटैमा सकिएको, घर जाने खर्च समेत आफूसँग नभएको जनाएकाले अहिलेको विषम परिस्थिति र उनीहरूको दयनीय अवस्था देखिएकोले मानवीय उद्धार गरिएको मेयर अधिकारीले बताउनुभयो।
10 जना हुनुहुन्छ भने त मलाई गर्नुभएको थियो। मैले यहाँ फिल्डमा आउनु 10जना आइरहेको छ र केही समयसम्म उहाँहरूलाई राख्छु। त्यसपछि जब लकडाउन खोल्छ हामी रिहाई गर्छौँ।
जस्तै उहाँहरूको चाहिँ यो कोरोना टेस्टहरू गर्ने, त्यो मेडिकल चेकअप पनि हामीले गरेका छौँ।
त्यो हामी स्वास्थ्य कर्मीले मैले लिएर आएको छु। अब त्यो कोरोनासँग सम्बन्धित ऱ्यापिड टेस्ट हामी गराउँछौँ। त्यसपछि हामी उहाँको वास्तविकता त्यो ऱ्यापिड टेस्टपछि खोल्छ र अहिले चाहिँ हामीले निर्माण गरेको क्वारेन्टाइन चाहिँ त्यहाँ लगेर हामी राख्छौँ।
जस्तै उहाँहरू 12 जनालाई टोखा नगरपालिकाले एउटा मानवीय हिसाबले चाहिँ जुन एउटा उद्धार गर्नुभएको छ होइन, योभन्दा अगाडि पनि यस्ता मान्छेहरूलाई चाहिँ हामी नगरपालिकाबाट केही गरेका छौँ अथवा अब आउँदा दिनहरूमा पनि यस्ता चाहिँ अलपत्र परेकाहरूलाई चाहिँ नगरपालिकाले सहयोग गर्छ?
स्वाभाविक रूपमा हामी मानव हो, मानव मूल्य मान्यताले मानवताको कदर गर्नुपर्छ। त्यस्तो व्यक्तित्वहरू आउनुभयो भने स्वाभाविक रूपमा हामीले कदर गर्छौँ र उहाँलाई आश्रय हाम्रो क्षमताले भएसम्म हामी आश्रय दिन्छौँ।
उहाँहरूलाई चाहिँ हामीले टोखा नगरपालिकाको कुन ठाउँमा कसरी उहाँहरूलाई चाहिँ हामीले राख्छौँ?
अहिले टिलिङटार माध्यमिक विद्यालयमा हामीले 25-30 बेडको जुन बनाएको छौँ, यस्ता अलपत्र परेका अनि विभिन्न जनसमुदायले टोखा नगरपालिकामा आउनुभएका विदेशका विदेशी नागरिकहरू जो इन्डियाबाट आउनुभएको छ, यस्ता व्यक्तित्वहरूलाई जनसमुदाय सुरक्षा दिने हिसाबले पनि सजिलो होस् भनेर टोखा नगरपालिकाले 40-50 बेड तयारी गरेको छ। क्वारेन्टाइनको जुन नाम भनौँ कि अथवा के नाम भनौँ, त्यसै ठाउँमा हामीले पहिला पनि 12-15 जना राखिसकेका छौँ। अहिले पनि 10 जना लिएर आउनुभयो, 10 जना पनि हामी राख्छौँ।
10-12 हजार रुपियाँ तिर्ने खाइएर भ्याइयो। खाएर भ्याउँदाखेरि अनि हामी अब साहुले पनि अब रिटर्न पठाइदिने चाहिँ उ गर्यो। त्यसपछि हामीले अब चाहिँ 8-10 दिन भयो हामीले मन्त्रालयमा धाउँदा धाउँदै केही खाने व्यवस्था हुन्थ्यो कि हामीहरूको भनेर चाहिँ व्यवस्था गर्दा गर्दै अनि अहिले चाहिँ अब सिम अब नगर प्रमुख कहाँ हामी पुग्दा उहाँले चाहिँ केही राहत चाहिँ गराइदिनु भयो र हामीलाई गर्व छ उहाँको लागि होइन, उहाँलाई धेरै राहत गरिदिनु भयो। र यहीको निचो चाहिँ केही चाहिँ हामीलाई चाहिँ केही उठ्नको लागि चाहिँ केही सरकारले छिटो निर्णय चाहिँ गरिदिनु पर्यो। हामी जस्ता धेरै मान्छे धेरै नागरिकहरू छन्।
डिभोटेड हो, हामी आफू लगनशील हुनु पऱ्यो, जिम्मेवारप्रति।
कर्तव्य पालन गर्नु पर्यो, निरन्तर लाग्नु पर्यो, होइन? त्यसो हो भने पक्कै नै हामी सफलता हासिल गर्न सक्छौँ। हो, टोखा नगरपालिकाको आम नगरवासीले मलाई विश्वास गर्नुभयो। मैले नगरवासीप्रति चुनावको सन्दर्भमा पनि भनेको थिएँ, मैले धेरै कुराहरू राखेको थिइनँ। मलाई जिताउनुहोस्, म टोखा नगरपालिका आफ्नो बुद्धि विवेक क्षमताले भ्याएसम्म सिङ्गो टोखा नगरपालिकाको जनप्रतिनिधिहरूको साथ सहयोग लिएर म टोखा नगरपालिकाको विकास निर्माणमा अगाडि बढ्छु। तपाईँले पक्कै नै 5 वर्षमा टोखा नगरपालिका परिवर्तन भएको देख्न सक्नुहुनेछ भन्ने किसिमको विश्वास दिलाएको थिएँ। त्यो विश्वासको आधारमा मलाई सहयोग पनि गर्नुभयो। आज टोखा नगरपालिका तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, विकासमा केही फड्को मारेको छ। यो जनसमुदायले पनि भनिरहनु भएको छ र यो विकास हुनुको मुख्य आधार के हो भने सिङ्गो टोखा नगरवासी आम दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ सहयोग दिनुभएको छ, विभिन्न नेतृत्वपुञ्जहरूले पनि साथ सहयोग दिनुभएको छ र यसरी हामी एकताबद्ध भएर यहाँ हिँडेको कारणले गर्दाखेरि विकास हुन सफल भएको छ। र अरू नगरपालिकामा पनि अब स्वाभाविक समय सन्दर्भ अनुसार विकास भइरहेको छ। ऱ्यापिडली जति विकास हुनुपर्ने छ त्यो हुन नसके तापनि विकासको प्रक्रियामा अगाडि बढिरहेको छ र हामी निरन्तर रूपमा लागिरह्यौँ भने अवश्य नै हामी विकास गर्छौँ र जनताको विश्वासलाई आफूले मनमा राखेर चाहिँ अगाडि बढ्न सक्यौँ। यो मेरो जनसमुदाय हो, मैले उहाँहरूको भावनालाई कदर गर्नुपर्छ, उहाँहरूको विश्वासलाई हामीले कदर गर्नुपर्छ भन्ने भावना जागृत गरेर अगाडि बढ्न सक्यो भने विकास हुन्छ। विकास गर्नको लागि हामी निरन्तर रूपमा लाग्नुपर्छ।
जस्तै हामी यो बिचमा चाहिँ लकडाउनको विशेष गरी हामी विभिन्न अरू स्थानीय तहहरूमा पनि गयौँ र अन्य तहहरूमा भन्दाखेरि चाहिँ हेरिकन चाहिँ टोखा नगरपालिका चाहिँ अहिले यो बिचमा धेरै नै क्रियाशील होइन, तपाईँ स्वयं प्रमुखज्यू पनि एकदमै चाहिँ खटिरहेको अवस्था देखिएको छ। जुन यो अस्ति विगतको दिनमा हाम्रो नगरपालिकाले राहत बाँड्ने कार्यक्रम पनि सकिसकेको छ, त्यसपछि यो बिचमा चाहिँ अहिले हामीले चाहिँ के के कामहरू कसरी हामीले चाहिँ गतिविधिहरू अगाडि बढाइरहेका छौँ?
अब हामीले विशेष गरी अस्ति आरडिटी परीक्षण गराएको 40-41 जनाले आएको छ र अब हामीले स्वास्थ्य एउटा टिम बनाउँछौँ। सदस्य यहाँबाट यो थाहा भइसकेको छ र भोलि 6 गते शनिबार मैले आम टोखा नगरपालिकाभरिका स्वास्थ्यकर्मी, डाक्टर, ल्याब टेक्निसियन, त्यसपछि अयव लगायत स्वास्थ्यसँग जुन जानकार व्यक्तित्वहरूलाई मैले टोखा नगरपालिका कार्यकक्षमा बोलाएको छु। र अब हामीले यो कोरोना भाइरसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, होइन, यो स्वास्थ्य टिमलाई कसरी हामी अगाडि बढाउन सकिन्छ र हाम्रो नगरवासीहरूलाई कसरी आश्वस्त पार्न सकिन्छ, तपाईँहरूको ले जानेका बुझेका सुझावहरू के छन् र हामी कसरी अब हामी स्वास्थ्य टिम र हामी सिङ्गो जनप्रतिनिधिहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भलाई जोडेर मैले भोलि 6 गते 3 बजे टोखा नगरपालिकाको कार्यकक्षमा बोलाएको छु। यसरी स्वास्थ्य कर्मीहरूलाई नै हामीले एउटा प्रेरणा दिएर उत्साह दिएर अगाडि बढ्न सक्यौँ भने स्वाभाविक रूपमा जनसमुदाय पनि आश्वस्त हुनुहुन्छ। यो आश्वस्त पार्नको लागि हामी भोलि छलफल गरेर त्यसको निष्कर्ष निकाल्छौँ अनि त्यसपछि काममा हामी अगाडि बढ्छौँ। यो किसिमको योजना टोखा नगरपालिका अगाडि बढाएको छ। र अर्को कुरा, अब यो लकडाउन फेरि बढेको छ 15 गतेसम्म, वैशाख 15 गतेसम्म। स्वाभाविक रूपमा यहाँ टोखा नगरपालिकामा धेरै जनसमुदाय बस्नुहुन्छ। मलाई लाग्छ 40,000 घरधुरी भएको नगरपालिका छ, होइन? सबै घरमा भाडामा बस्नुहुन्छ। हाम्रो यहाँको आय स्रोतमुखी गऱ्यो भने भाडै हो यहाँको नगरपालिका, होइन? अहिले अब लकडाउनले गर्दाखेरि हाम्रा नगरवासीहरूले पनि भाडा उठाउनु पाएको छैनन्। कति जनसमुदायलाई समस्या परेको होला, होइन? त्यो मैले बुझिरहेको छु। र यो सूचना माध्यमद्वारा म के पनि भन्न चाहन्छु भने तपाईँहरूको विश्वास मलाई गर्नुभयो, हाम्रो जनतालाई गर्नुभयो, हामी सिङ्गो जनतालाई गर्नुभयो, तपाईँहरूप्रति हामी ऋणी पनि छौँ। तपाईँहरूलाई अप्ठ्यारो नमानिकन कोही टोखा नगरवासी जनसमुदायले भोकभोकै पर्नु भएको रहेछ भने हामी भोकभोकै पर्न दिने छैनौँ। तपाईँहरूले ढुक्क भएर आफ्नो दाजु भाइ छोरा सम्झेर मलाई फोन गर्नुहोला, मेरो सिङ्गो जनतालाई फोन गर्नुहोला। हामी तपाईँहरूको घरमा चुलो बलेको देख्न चाहन्छौँ र यदि समस्या पऱ्यो भन्नुहोस्, म आफै स्वयं तपाईँहरूको घरमै आएर हाम्रो गच्छे अनुसारको हामी रासन पानी उपलब्ध गराउँछौँ। र अहिले मैले सिङ्गो टोखा नगरपालिकाको 1 देखि 11 को वडा अध्यक्षहरूलाई निर्देशन दिइसकेको छु, भनिसकेको छु, कुनै पनि जनसमुदाय टोखा नगरपालिकामा भोकभोकै पर्यो भन्ने किसिमको आवाज सुन्न नपरोस्। तपाईँहरूलाई समस्या परेको छ भने तुरन्त मलाई भन्नुहोस्।
अहिले मानवताको कुरा हो, अहिले सबभन्दा पहिले बचाउने कुरा हो, हैन। विकास भन्ने कुरा समयक्रममा भइहाल्छ। जब यो समस्या समाधान भएपछि हामी फेरि विकासमा रफ्तार गरौँला, जसरी हामी पहिला गरेको थियौँ। अहिले एउटा सङ्कट छ, यो सङ्कट टारौँ र यहाँको जनसमुदायलाई भोकभोकै पर्नबाट टाढा बनाऊँ र कुनै पनि नगरवासीले टोखा नगरपालिकामा बसेका दाजुभाइ दिदीबहिनीहरूले भोकभोकै हुन पर्यो भन्ने किसिमको सन्देश सुन्न नपरोस्। र म यो मिडिया मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने जसरी पनि यदि कुनै घरमा चुलो बलेको छैन भने, तपाईँहरूसँग यदि स्रोत छैन भने अथवा तपाईँहरूसँग रासन छैन भने मलाई फोन गर्नुहोस्, म जसरी पनि उपलब्ध गराएर ती घरमा चुलो नबलेको घरमा रासन पुर्याउने अभियानमा हामी जुटौँ। र धेरैभन्दा धेरै हामीले रासन बाँडिसकेका छौँ। मलाई लाग्छ 8,000देखि 10,000 परिवारलाई हामीले रासन बाँडेका छौँ र विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। म सम्पूर्ण सङ्घ संस्था टोखा नगरपालिकाभरिमा बसेका हाम्रो परोपकारी उपकारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अहिले वास्तवमा मानवको जीवन रक्षा गर्ने हो, त्यो रक्षा गर्ने क्रममा हामी सबै लामबद्ध भएर अगाडि बढौँ, यो म विनम्र अनुरोध गर्न चाहन्छु र विशेष अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।